आफ्नो पार्टी कार्यालय बनाउनको लागि व्यापारीलाई चाहिँ दबाब दिएर अरबौंको चन्दा लिन्छ। गाउँ कमिटीको सदस्य, क्षेत्रीय अध्यक्ष हुँदै अब यहाँसम्म आइपुगेको छु। मलाई चुनाव कस्तो हुन्छ भन्ने कुरा सबभन्दा बेसी थाहा छ भन्ने मलाई लाग्छ। समग्र चाहिँ अवस्थालाई हेर्ने हो भने सरकार छैनको अवस्थामा छ, सरकार मरेको अवस्थामा छ। अरू पार्टीले उम्मेदवार टुङ्गो नलगाउँदाखेरि हामीले बुथ कमिटी समेत बनाइसक्यौँ भनेपछि परिणाम हाम्रो पक्षमा आउँछ भन्ने कुरामा कुनै अब सन्देह छैन। सरकारविहीन अवस्था, सरकार त छ भन्छ, र मैले अघि काभ्रेमा पनि साथीहरूलाई भने सरकार मरेको अवस्था छ। हामीले बुथ कमिटी पनि बनायौँ, उम्मेदवार पनि बनायौँ, अब भोट दिने बेलामा दिइहालिन्छ। काङ्ग्रेस एमालेको शासनबाट खुसी छैनन् भन्ने कुरा सन्देश दिनको लागि हलोमा मतदान गर्नुपर्छ भनेर हामीले मतदातालाई भोट माग्न जानु। हामीले यो एउटा वार्ड जित्दा नजित्दा केही पनि फरक पर्दैन, जितेर पनि केही फरक पर्दैन, नजितेर पनि केही फरक पर्दैन, तर फरक यस मानेमा पर्छ जनताले आफ्नो अभिव्यक्ति गर्ने अवसरको रूपमा हलो चिन्हलाई प्रयोग गर्नुपर्छ, चाहे त्यो स्थानीय तह होस्, चाहे त्यो केन्द्रको होस्। अहिलेको नेतृत्व गरिराखेका खास गरी प्रमुख राजनीतिक दलहरू जसले यो अहिलेको व्यवस्था पनि हामीले ल्याएको हो, देश बर्बाद गरेका छन्, बर्बाद गरेका छन् मात्र होइन, यिनीहरूले अहिले अन्तिम भोज मनाइराखेका छन्। काङ्ग्रेस एमाले अहिले सत्तामा बसेकाहरूले गरेका कामहरूको मूल्याङ्कनको एउटा प्रतिबिम्ब स्वरूप गाउँ कमिटीको सदस्य, क्षेत्रीय अध्यक्ष हुँदै अब यहाँसम्म आइपुगेको छु। मलाई चुनाव कस्तो हुन्छ भन्ने कुरा सबभन्दा बेसी थाहा छ भन्ने मलाई लाग्छ। र चुनावका केही सङ्केतहरू हुन्छन्, कस्तो परिणाम हुन्छ भन्ने कुरा। आज तपाईँहरूको अनुहारमा जुन किसिमको उज्यालो देखिराखेको छु र तपाईँहरूको तयारी पनि देखिराखेको छु कि अरू पार्टीले उम्मेदवार टुङ्गो नलगाउँदाखेरि हामीले बुथ कमिटी समेत बनाइसक्यौँ भनेपछि परिणाम हाम्रो पक्षमा आउँछ भन्ने कुरामा कुनै अब सन्देह छैन। तपाईँहरूले आज जुन किसिमको तयारी प्रारम्भ गर्नुभएको छ त्यसलाई पूर्णता दिएर मात्रै विश्राम लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र म त्यो आग्रह गर्न चाहन्छु। अब यो प्रारम्भ मात्रै हो, फेरि यो यति गरियो सकियो भन्ने कुरा होइन। अब हामीले बुथ कमिटी पनि बनायौँ, उम्मेदवार पनि बनायौँ, अब भोट दिने बेलामा दिइहालिन्छ भनेर पुग्दैन। अब हामीले हाम्रो कामलाई अहिलेबाटै यसरी बढाउनु पर्यो कि चुनाव मङ्सिर 16 गते छ होइन, भोलि बिहान मतदान हुँदैछ भन्ने सम्झेर आफ्नो मेहनत बढाउनु पर्यो। तपाईँहरू सबलाई थाहा छ चुनावको अघिल्लो दिनको मेहनत कस्तो हुन्छ, कुन प्रकारको मेहनत गरिन्छ तपाईँहरूले देख्नु भएको छ, कुन प्रकारको खेल हुन्छ, त्यो खेल, त्यो मेहनत आजदेखि नै अविराम रूपमा तपाईँहरूले गर्नुपर्छ। किनभने यो एउटा वडाको चुनाव मात्र होइन, यो एउटा जनमत सङ्ग्रह हो। यो उपनिर्वाचन एउटा वार्डमा हामीले जित्ने कि नजित्ने, कुन पार्टीले जित्छ भन्ने कुरा गणितको कुरा होइन। हामीले यो एउटा वार्ड जित्दा नजित्दा केही पनि फरक पर्दैन, जितेर पनि केही फरक पर्दैन, नजितेर पनि केही फरक पर्दैन। तर फरक यस मानेमा पर्छ कि यो गएको समय, गएको स्थानीय तहको निर्वाचन अथवा गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन र त्यसपछि बनेको सरकार, चाहे त्यो स्थानीय तह होस् चाहे त्यो केन्द्रको होस्, अहिलेको नेतृत्व गरिराखेका खास गरी प्रमुख राजनीतिक दलहरू जसले यो अहिलेको व्यवस्था पनि हामीले ल्याएको हो, यो अहिलेको स्थिति पनि हामीले बसाएको हो, योभन्दा राम्रो स्थिति दुनियाँमा छैन भनेर भन्छन्, त्यो उनीहरूको भनाइ र उनीहरूले जुन कामहरू गरिराखेका छन् ती कामहरूको मूल्याङ्कन स्वरूप जनमत सङ्ग्रह हो यो। अहिले यो बिचमा एउटा चुनावदेखि, त्यो चुनावदेखि यो उपनिर्वाचनसम्म आइपुग्दाखेरि काङ्ग्रेस एमाले अहिले सत्तामा बसेकाहरूले गरेका कामहरूको मूल्याङ्कनको एउटा प्रतिबिम्ब स्वरूप यसलाई हामीले मतदानमा लैजानुपर्छ। यो बिचको यिनीहरूको क्रियाकलाप के छ तपाईँहरूलाई थाहा छँदैछ। काङ्ग्रेस एमाले ठिक काम गरेका छन्, उनीहरूले राम्रो गरेका छन् भने उनीहरूलाई भोट दिने हो। तर होइन, देश बर्बाद गरेका छन्, बर्बाद गरेका छन् मात्र होइन, यिनीहरूले अहिले अन्तिम भोज मनाइराखेका छन्, होइन? यिनीहरूले हिजो हामीले गल्ती गरेछौँ, अब अहिले यो जो मौका पाएका छौँ यसलाई हामीले राम्रो काम गरेर सुधारेर परिवर्तनको सङ्केत दिनुपर्छ। जनता रिसाए र जनतालाई खुसी पार्ने काम गर्नुपर्छ भन्नुको बदला अहिले यिनीहरू एक्ला एक्लैले नसक्ने भएपछि काङ्ग्रेस एमाले जस्तो पार्टी मिलेर अहिले के गरिराखेका छन्, यो अन्तिम मौका हो, फेरि आउँछ कि आउँदैन, अहिले नै लुटिहालौँ भनेर देशमा चाहिँ जुन लुटतन्त्र मचाइराखेका छन् त्यसको विरुद्ध मतदान गर्ने, त्यसको विरुद्ध जनताले आफ्नो अभिव्यक्ति गर्ने अवसरको रूपमा हलो चिन्हलाई प्रयोग गर्नुपर्छ। जनता काङ्ग्रेस एमालेको शासनबाट खुसी छैनन् भन्ने कुरा सन्देश दिनको लागि हलोमा मतदान गर्नुपर्छ भनेर हामीले मतदातालाई भोट माग्न जानुपर्छ। त्यसकारण अहिलेको व्यथिति, विकृति, विसङ्गति, भ्रष्टाचारको विरुद्धको अभिव्यक्ति अथवा त्यसको विरुद्धको मतदान दिने ठाउँ हलो हो, राप्रपा हो भन्ने कुरा हामीले जनताको घर दैलोमा, मतदाताको घर दैलोमा लानुपर्छ। त्यसकारण तपाईँहरू सबैलाई यो सक्रियताका लागि म अपिल गर्छु कि अहिले जुन प्रकारले देश सरकारविहीन अवस्था, सरकार त छ भन्छ, र मैले अघि काभ्रेमा पनि साथीहरूलाई भने सरकार मरेको अवस्था छ, सरकार छैनको अवस्थामा छ। यत्रो प्राकृतिक विपत्तिमा होस्, चाहे अहिलेको चाहिँ महँगीको कुरा होस्, भ्रष्टाचारको कुरा होस्, यो समग्र चाहिँ अवस्थालाई हेर्ने हो भने सरकार छैनको अवस्थामा छ, सरकार मरेको अवस्थामा छ। त्यसकारण अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी र यसका कार्यकर्ताहरूमा विशेष जिम्मेवारी छ। तपाईँ हामी आफै भनौँ न, ल हामी कुनै पार्टीको कार्यकर्ता नभएर एकछिन नागरिक मात्रै भएर सम्झौँ त, आज अरू अरू पार्टी मिलेर त सरकार बनिराखेको थियो, तर काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेर सरकार बन्दाखेरि पनि देशको स्थिति कस्तो छ? आज देशमा कुन प्रकारको निराशा छ? आज देशमा कुन प्रकारको व्यथिति बढेर गएको छ? देशको प्रधानमन्त्री आफ्नो पार्टी कार्यालय बनाउनको लागि व्यापारीलाई चाहिँ दबाब दिएर अरबौंको चन्दा लिन्छ। बेसी यो कुन तहको चाहिँ व्यथिति हो, कुन तहको चाहिँ बर्बादीको अवस्था हो? यो सब बर्बादी र जनतामा आएको चरम निराशाबाट देशलाई मुक्त गरेर देशलाई एउटा निश्चित दिशा दिने र ठिक बाटोमा लैजाने जिम्मेवारी अब राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा छ। अब अरू कुनै पार्टी छैन देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक। त्यसकारण हाम्रा विशेष जिम्मेवारीहरू छन्, हामी मिलेर अगाडि बढ्नु पर्यो र हामीले हाम्रो मेहनत बढाउनु पर्यो। अहिले हाम्रो उम्मेदवारको पनि घोषणा गर्ने कार्यक्रम छ। उम्मेदवारको बारेमा अघि मैले संसदीय बोर्डको सदस्य सचिवलाई सोधेको थिएँ। यहाँबाट 3 जना साथीहरूले इच्छा राख्नुभएको रहेछ। वडा समितिको बैठकले एकजना साथीको सिफारिस पनि चाहिँ गर्नुभएको रहेछ। त्यो सबै चिजहरूलाई हेरेर संसदीय बोर्डले जुन निर्णय गरेको छ कि स्थानीय वार्ड कमिटी वार्डको हकमा र गाउँ नगरको प्रमुख उपप्रमुखको हकमा गाउँ नगर कमिटी र जिल्ला कमिटीहरूको समेत परामर्श लिएर निर्णय गर्नु भनेर हामीले सदस्य सचिवलाई अधिकार दिएका छौँ। त्यो अनुसार अहिले एउटा निर्णय आएको कुरा यहाँ साथीहरूले मलाई जानकारी गराउनु भएको छ र यो मेरो मुखबाट जाओस् भन्ने चाहनु भएको छ। स्वाभाविक रूपले पार्टीको यति ठुलो कार्यकर्ताहरूको पङ्क्ति रहेको वार्डमा उम्मेदवार हुने इच्छा धेरैलाई अरूलाई पनि थियो र अरू साथीहरूले पनि राख्नु भएको थियो। तर अहिलेलाई सबै मिलेर जानुपर्छ र त्यसको लागि वार्ड कमिटीको अध्यक्ष पनि भएको र वार्डले पनि सिफारिस गरेको हुनाले श्यामकृष्ण श्रेष्ठजीलाई उम्मेदवार बनाएर जाने र अरू साथीहरूले पनि सहयोग गर्नु भन्ने चाहिँ नि म आग्रह गर्न चाहन्छु र त्यो निर्णय भएको जानकारी गराउँछु।
र म सबै साथीहरूलाई भन्छु, जबसम्म चुनाव जितिँदैन तबसम्म अरू कुनै कुराले काम दिँदैन। त्यसकारणले सबभन्दा पहिले आफ्नो उम्मेदवारलाई चुनाव जिताउनेमा लाग्नुहोस्। त्यसमा तपाईँहरू आजदेखि नै सक्रिय हुनुहोस् र काठमाडौँका सचेत मतदाताले गएको स्थानीय तहको निर्वाचनदेखि यो उपनिर्वाचनसम्म आइपुग्दाखेरि मत परिवर्तन गरेका छन् र जनताको अभिमतमा व्यापक रूपमा परिवर्तन आएको छ भन्ने सन्देश दिन यो वडा र यो उपनिर्वाचन सफल होस् भन्ने म शुभकामना व्यक्त गर्दै तपाईँहरू सबलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
सहमहामन्त्री द्वय प्रकाश श्रीमाल, अमृत बुढासैनीज्यू, प्रदेश सांसद उद्धव थापाज्यू, आशा लामा र केन्द्रीय सदस्यको रूपमा लालकुमार लामा, गङ्गादेवी विक, महानगर प्रमुख केदार धमला, खेलकुद विभाग प्रमुख ध्रुव विक्रम मल्ल लगायत यहाँ यो आज जुन 10वटै बुथ चाहिँ यो सम्पन्न गरेर आज यो उम्मेदवारी घोषणासम्म आइसक्दाखेरिका यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म 16 वडा इकाइ अध्यक्ष श्यामकृष्ण श्रेष्ठको तर्फबाट पुनः एकपटक राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु। यो जुन यो आसन्न मङ्सिर 16 गतेको चुनाव लक्षित गरेर जुन मेरो चाहिँ दोहोरो भूमिका रहेको छ, इकाइ अध्यक्षको नाताले पनि हामीले 10वटै बुथ चाहिँ गठन गर्ने चाहिँ सिलसिलामा हामीले यो तरुण मावि हुँदै आजको मेपीसम्म पनि हामी 10-11 बजेसम्म पनि त्यो कार्यक्रममै थियौँ। त्यो कार्यक्रम सकाएर यो आजको जुन यो 10वटै बुथ कार्यक्रममा जुन यो स्वयंसेविका परिचालन हुनुहुन्छ, बुथ कर्मीका साथीहरू संयोजक सहितकालाई जुन आज अध्यक्षज्यूकै हातबाट चाहिँ उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गर्नु र यो जुन खादा उडाउने कार्यक्रममा जुन हामी यहाँसम्म आइसक्दाखेरि आजै पनि उम्मेदवारको घोषणा चाहिँ हामी 4जना मध्येमा चाहिँ भएको थियो। हाम्रो जिल्ला उपाध्यक्ष दीपक अधिकारीज्यूले चाहिँ उहाँको कामको व्यस्तता र अन्य माथिल्लो लेभलमा पनि काम गर्न पर्ने भएको नाताले जुन उहाँले मन फराकिलो चाहिँ पारेर मलाई चाहिँ यो कुराहरू छोडेर हामी 3जनामा सीमित भएका थियौँ। ल 3जनाको उमा पनि हिजो हामीले पटक पटक छलफल गर्दाखेरि पनि एउटा चाहिँ पार्टीमा के हुन्छ भन्दाखेरि सहमतिमा टुङ्गेन भने चाहिँ एउटा चाहिँ प्रोसेसमा लानुपर्ने हुन्छ, निर्णयमा पठाउनु पर्ने हुन्छ। तसर्थ केन्द्रका शीर्षस्थ नेताहरू चाहिँ बसेर हिजो अबेर 9 बजेसम्म पनि हामी बैठक बसेर चाहिँ एउटा कुरा चाहिँ के प्रतिबद्धता आएको छ भने चाहिँ तिनैजनाले पनि हामी मध्येमा जे जोसुकै अवस्थामा भए पनि हामीले एक अर्कालाई सघाएर जाने र सँगै चाहिँ हामीले चाहिँ जाने चाहिँ प्रतिबद्धता सहितको हस्ताक्षर सहितको कुरा चाहिँ आएको हिसाबले उहाँहरू मबाट चाहिँ अलग हुनुभएको छैन, मेरै साथमा छु। म उहाँको सँगसँगै लगाएर म अगाडि बढाउन चाहन्छु। एउटा वडा हाँक्ने हिसाबले चाहिँ म एउटा सोसल वर्करबाट आएको हिसाबले विगतको 30 वर्षदेखि यही समाजमा 16 वडामा समाजका कार्यमा खानेपानी, ढल, बिजुली, सरसफाइ इत्यादि यावत कुराहरूमा चाहिँ अहिलेसम्म पनि निरन्तरमा अग्रसरको रूपमा भएर स्थानीय निकायमा नहुँदाखेरि पनि एउटा सोसल वर्करको नाताले जुन आफ्नो एरियामा 16 वडाभित्र गर्नुपर्ने मेरो आफ्नो बलबुताले भ्याएको कुराहरू, गरिरहेको कुराहरू यहाँ कतिपय मान्छेलाई जानकारी पनि छ, अब यहाँहरूले पनि महसुस गर्नुभएको छ। तसर्थ आगामी दिनमा जुन तपाईँहरूले यस 16 वडामा राप्रपालाई हलो चिन्हमा मतदान दिएर अत्याधिक बहुमतले चाहिँ विजय गराएर जुन वडामा चाहिँ मलाई पुर्याउनु भयो भने मैले वडाको चाहिँ यो 72 सालभन्दा अगाडि चाहिँ जुन जनप्रतिनिधि नभएको बेलामा पनि यो नियुक्तिले चाहिँ चल्थ्यो, त्यति बेलामा पनि वडा संयन्त्रमा बसेर 5-5 वर्ष काम गरेको मेरो अनुभव छ। त्यही अनुभवको नाताले पनि मैले आफ्नो क्षेत्रमा त्यो वडाबाट हुन सक्ने सामुदायिक भवनदेखि लिएर खानेपानी, ढल उमा चाहिँ बृहत रूपमा काम गरेको कुराहरू पनि तपाईँहरूलाई अवगतै होला। तसर्थ मैले जुन क्षेत्रमा बसेर मैले त्यो काम गर्ने अवसर पाएको थिएँ, त्यही निकायमा बसेर काम गर्न पाउँदाखेरि 16 वडामा चाहिँ मेरो कामको चाहिँ रफ्तार पनि बढ्नेछ। त्यहाँ वडामा भएको ढिलासुस्ती जुन त्यो भ्रष्टाचारको कुराहरू जुन एउटा दलकोले जित्यो भने उसलाई मात्रै बजेट पार्ने अनि अन्य दलहरूको चाहिँ मान्छेहरूले चाहिँ गयो भने नपाउने जुन कुराको पनि अन्त्यम गर्छु। किनभने 16 वडा चाहिँ लाई मलाई यो चाहिँ वडामा उठाइरहँदाखेरि मात्र म 16 वडाको चाहिँ एउटा पार्टीले चाहिँ उठाएको कुराहरू हुन्छ। म निर्वाचित भएको खण्डमा चाहिँ म सबैको पनि वडा अध्यक्ष भएको नाताले अन्य विपक्षी चाहिँ दलहरूको पनि उहाँको गुनासाहरू पनि सुनेर यो 16 वडालाई कसरी उकास्न पर्छ, यहाँका अगाडिका वक्ताहरूले पनि जुन यो ढल खाने पानी, यो पानी जम्ने जुन यो सार्वजनिक शौचालयको विषयमा पनि यावत कुराहरू आएको छन्, म त्यसलाई सम्बोधन गरेर, किनभने मलाई यत्रो टिम छ, 10-10वटा बुथको साथीले 100 जनाभन्दा बढी मान्छेले चाहिँ मलाई सहयोग गर्नुभएको छ। तसर्थ उहाँले पनि मलाई पक्कै केही सुझाव चाहिँ दिनु हुनुहुन्छ होला, केही मैले चाहिँ गलत गरेको कुराहरूमा घचघच्याउनु हुने हुन्छ होला। तसर्थ तपाईँहरूको पनि साथ सहयोग सल्लाहको अपेक्षा राख्दै।